फालेर राजतन्त्र ल्याउने हो नि, होइन? आजको आन्दोलन गणतन्त्र फालेर राजतन्त्र ल्याउने आजको जो आन्दोलन छ त्यो राप्रपा र प्रजातन्त्र पार्टी लगायत यहाँका कई हिन्दूवादी सङ्घ सङ्गठनले यहाँ जो छ भव्य कार्यक्रम खास तौरमा हिन्दू राष्ट्रको पनि माग गर्दै नारा लगाउँदै हजारौँ हजार सङ्ख्यामा काठमाडौँमा कार्यक्रम राखेका छन् र यहाँ जो छ अहिलेसम्म शान्ति प्रक्रियामा कार्यक्रम सम्पन्न हुँदैछ, गरिरहेछन्, कार्यक्रम चल्दैछ र यो अनिश्चित काल भन्दैछन्, हुनसक्छ आज भोलि पर्सि अब कहिलेसम्म यसलाई यसको टुङ्गो लाग्छ र यसको निर्णायक भूमिका के निक्लन्छ त्यो हामी या तपाईँ सबैले देख्न आवश्यकता छ। र तपाईँहरूलाई खासमा मैले यहाँ देखाउन चाहेँ, केही दर्शकहरूले यहाँ देखाउँदै हुनुहुन्छ, यहाँ कोही पुलबाट पनि हेर्नुहोस्, पुलबाट पुरै पुलबाट चाहिँ पुरा पुलबाट हेर्दै हुनुहुन्छ र यहाँ जो छ यो देख्न सक्नुहुन्छ, यहाँ भिडको भिड छ। हामी अलि अघि गएका छैनौँ, भिड अघि छ। यहाँ हामी बिल्कुल नजिकबाट यहाँ तपाईँलाई मैले जिम गरेर देखाउन चाहेँ। सम्पूर्ण साथीहरूले आजको कार्यक्रम खास तौरमा राजतन्त्र फर्काउने कार्यक्रमको विषयलाई लिएर हामीले तपाईँलाई देखाउन चाहौँ। हाम्रो माझ हुनुहुन्छ प्रज्वल श्रेष्ठजी। प्रज्वलजी, आजको कार्यक्रम वास्तवमा के हो?
अब यो आजको कार्यक्रम उहाँहरूले राजा फर्काउँछौँ भनिराख्नु भएको छ, त्यो सम्भावना चाहिँ मैले देखेको छैन, किनभने संविधानले राजतन्त्रको परिकल्पना गर्दैन।
हजुर,
अहिले हामीले यता गणतन्त्रवादीहरूको पनि कार्यक्रम हेऱ्यौँ, उहाँहरूको पनि
गणतन्त्र को कार्यक्रम त आज गणतन्त्र दिवस मनाउने भनेर उहाँले एउटा शान्तिप्रिय तरिकाले गणतन्त्र दिवस मनाएको भन्ने खबर दिनुभयो त।
गणतन्त्रको पक्षमा जनता छन् भन्ने देखाउने पार्टीहरूको कार्यक्रम आफआफ्ना छन्। अब राप्रपा सहित हिन्दूवादीहरूको राजावादीहरूको जुन कार्यक्रम छ, यसरी आन्दोलन गरेर राजतन्त्र आउने सम्भावना नेपालमा छैन।
हो, बिल्कुल। अब यो हेर्ने हो ताकि यो देख्ने हो वास्तवमा राजा आउने या नआउने या गणतन्त्र कायम रहने र जहाँ तक हो केही भन्न सकिन्न। दर्शकहरूले पनि मूल्याङ्कन गरिरहेछन् र गणतन्त्र त गणतन्त्र कायमै रहला, राजतन्त्र फर्कन गाह्रै देखिएको छ। जुन हिसाबले हाम्रो भिड या नेपालका जनता छन्, नेपालका जनताले लगभग 20 या 25% जनताले माग राखेका छन्, लगभग 75% जनता या 80% जनताले लोकतन्त्रै चाहेको हुनाले गणतन्त्रलाई नै कायम राख्ने भन्ने यहाँ खबर छ। र पनि हामी यहाँ दर्शकहरूलाई देखाउँदैछौँ यहाँको आजको र्याली और यो अनिश्चित काल के लिए को लागि चाहिँ यहाँ कार्यक्रम छ र सबै आउने जाने प्रक्रिया चलिरहेको छ। हामी यतिखेर अलि बेर गरेर पनि हामी आइपुगेका छौँ कि कोही पब्लिकहरू यहाँ गएका पनि छन् र यो छ आजको कार्यक्रममा हामीले केही चर्चा पनि गर्न चाहौँ कि आजको कार्यक्रमको विषयमा हामीले सोध्छौँ। आजको कार्यक्रमको विषय के हो?
आज यो राजा ल्याउने उसमा हामी
हजुर, राजा फर्काउने आजको कार्यक्रम हो, राजा
फर्काउने, भ्रष्टाचार सरकारलाई हटाउने।
उद्देश्यले यो कार्यक्रम। बिल्कुल, आजको जो छ यहाँ दर्शकहरूले भन्दैछन् कि आज जो छ राजा ल्याउने कार्यक्रम छ, राजालाई फर्काउने कार्यक्रम छ र बिल्कुल यहाँ जो छ नारा लगाउँदैछन्।
अब खासमा यो तपाईँहरूको आन्दोलन खासमा के को लागि यो जनताहरूलाई बुझाइदिनु महोत्तरीवासी तमाम नेपालीवासी।
अहिलेको यो आन्दोलन भनेको चाहिँ तपाईँको यो भ्रष्ट व्यवस्था जुन यो 72 सालको संविधान जतिखेर जारी गरियो त्यतिखेर हाम्रो मौलिक परम्परालाई, मौलिक धर्मलाई, हाम्रो गौरवको संस्थाको रूपमा स्थापित राज संस्थालाई जुन यिनीहरूले अपमानपूर्वक तरिकाले जुन हटाए, यो अत्यन्त दुःखको कुरा हो। नेपाली जनताले यसलाई गहिरोसम्म स्मरण गरेको छ। नेपाली जनता चाहिँ हिजो दरबार हत्याकाण्ड हुँदाखेरि जुन हिसाबले स्तब्ध हुनुभएको थियो, आज त्यो स्तब्धता बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ प्रस्फुटित हुँदैछ। बिस्तारै जनताहरू आज सडकमा हेर्नुहोस् त, आज लाखौँ जनता सडकमा आउने अवस्था बनाएको छ। यिनीहरूले जुन किसिमले चाहिँ अत्याचार अन्याय गर्दैछन् यो वर्तमान व्यवस्थाले, यसको चाहिँ अन्त्य गर्नको लागि आज सम्पूर्ण देशवासी आज यो काठमाडौँमा भेला भएको छ।
हजुर, अब तपाईँहरूको यो आन्दोलन के राज संस्था पुनर्स्थापना हुन्छ?
बिल्कुल यो आन्दोलन जो छ चलिरहेछ अनि राजतन्त्र फर्काएरै छोड्छौँ भन्ने उहाँको माग हो।
एकदम 100% हुन्छ।
र यहाँ जो छ देख्नु भएको छ, यहाँ तकरिबन यहाँ छ पब्लिकलाई हामीले देखाउन कोसिस गरेका छौँ कति छन् भनेर। अनि
राजाको लागि हेर्नुहोस्, राजाको लागि तपाईँलाई म सम्मान गर्छु।
राजाको लाइभ बन्दै आउनु भएको छ।
हेर्नुहोस्, राजा चाहिन्छ, राजा आऊ, देश बचाऊ, जनता बचाऊ। हाम्रा देशका युवाहरू विदेशमा गएर चाहिँ क्वा क्वा रोएर खान नपाइकन कोही फर्किया छन्, कोही त्यसैमा उ गरेका छन्, भुटभुटिया छन्। देशमा देशका 216 कारखाना बेचेर खाए। हेर्नुहोस्, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो लुटतन्त्रले खायो देश, लोकतन्त्रले खायो। हेर्नुहोस्, देशका कल कारखानाहरू 216वटा खाए यिनले। यी गणतन्त्र यो प्रचण्ड।
बिल्कुल कल कारखाना खाए भन्दै उहाँ एकदम जङ्गिनु भएको छ। र यो जो छ अहिलेको लोकतन्त्रले चाहिँ हाम्रो न्याय दिएन भन्ने उहाँको माग भयो। हालाकि सबका आफ्ना आफ्ना विचार हुन्। र यहाँ जो छ भिड तकरिबन अलग अलग तरिकामा आउने जाने प्रक्रिया चलिरहेछ। सबै आफ्ना आफ्ना एक टिम बनाएर आएका छन् र सैनिकहरूको पनि यहाँ एकदम राम्रो रोल छ। सैनिकहरूले पनि जो छ यहाँ प्रहरी प्रशासनले आफ्नो कहीँ उत्तेजित भिड नभओस् भनेर यहाँ जो छ पुरै आफ्नो उसमा आएका छन्। यहाँ यो एकदम शान्तिपूर्ण आन्दोलन बिल्कुल यहाँ देख्न सक्नुहुन्छ यो पुरा भिड। र यहाँ जो छ काउ काउ आओ आओ गर्दैछन्। यो दुर्गा प्रसाईको चाहिँ काउ काउ हो, आओ आओ काउ काउ, जय हो जय हो जय हो। यो यहाँ यही रक्षकहरू खास तौरमा पुलिस प्रशासनका पुरै जति छाम्ने बनाएका छन् ताकि कुनै पनि तरिकाको गतिविधि बिग्रो भने उहाँले पुरा सुरक्षा दिने हिसाबले यहाँ यता पुलिसको छाउनीमा यो कार्यक्रम भव्यको रूपमा देखिएको छ। लोक यहाँ देख्न सकिन्छ। हिन्दू राष्ट्र कायम गर भन्दै यहाँ जो छ काठमाडौँमा धरना प्रदर्शन चलिरहेको छ। म हेमन्त अधिकारी तपाईँहरूलाई यहाँको लाइभको रूपमा अथवा यहाँको कभर गरेर दर्शकलाई देखाउने कोसिस। हिन्दू राष्ट्र विश्वमा एक भी हिन्दू राष्ट्र नहुँदाखेरि कहीँ न कहीँ हिन्दू राष्ट्रको माग चलेको छ। राजा सहितको अथवा बिना राजाको हिन्दू राष्ट्र हुनपर्छ भन्ने माग जहाँ तक मुझे लाग्छ यो माग हो। र यहाँ दर्शकहरूलाई यहाँ देख्न सकिन्छ कति छन्, कति भिड छ।
टोल टोलमा हल्ला छ, सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर।
सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। यो गाडी अलिकति अगाडि बढाउनु माइक अलि मिलेन। यो गाडी अलिकति अगाडि, अलिकति अगाडि, यो गाडी अलिकति अगाडि, साथीहरू अलिकति अगाडि, यो गाडी अलिकति अगाडि। हिन्दू राष्ट्र कायम गर,
एनबीआई न्युज र मिरिमिरी अनलाइनले कभर गर्ने कोसिस यहाँको र यहाँ हजारौँ हजार सङ्ख्यामा हामीले देखाउने कोसिस गरेका छौँ।
हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
राज संस्था जिन्दाबाद भन्दै र्याली अघि बढेको छ। काठमाडौँमा अहिले जो छ भव्य प्रदर्शनको साथ हजारौँ हजार सङ्ख्या बलमा जो छ कार्यक्रम अघि बढिरहेको छ। यहाँ देख्न सकिन्छ।
र्याली धेरै ठुलो देखियो है। यसलाई अघि नलिम, अघि पनि छन्, धेरै छन्। यहाँ हजारौँ सङ्ख्या भन्दा पनि यहाँ हजारौँ हजारको सङ्ख्या यहाँ देखा परेको छ। र यो जो छ अब यसलाई मैले अघि फेरि उता लैजान चाहेँ। यहाँ भव्यताको भिड देखिया छ यहाँ, जुन हिसाबले यो पटेल सर पुष्पराजजी पनि साथमा हुनुहुन्छ। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। दुई शब्द राखिदिनुहोस्, बोलिहाल्नुहोस् आजको कार्यक्रमलाई।
ल, सनातन हिन्दू राष्ट्रको लागि राष्ट्रभक्त धार्मिक आन्दोलन भइरहेछ। सबै नेपालीहरू रमिता हेरेर नबस्नुहोस्, शान्तिप्रिय कार्यक्रम भइरहेछ।
शान्तिप्रिय कार्यक्रम,
पितृले सराप्लान्, कुलले सराप्लान्, घर घरबाट निस्कौँ, रमिता हेरेर नबसौँ भन्न चाहन्छु।
जय हो, जय हो, जय हो।
जय हो नेपाल आमा की जय।
हिन्दू राष्ट्रको माग गर्दै जाग नेपाली जाग भन्दै र्याली निक्लेको छ काठमाडौँमा, राजाको माग गर्दै। बिल्कुल यहाँ जो छ देख्न सक्नुहुन्छ, म हेमन्त अधिकारी, म यहाँको पुरा कभर गरेर देखाउने कोसिस मेरो। र यहाँ देख्न सक्नुहुन्छ यो भिड अघि चलिरहेको छ। मैले भिड जो छ तपाईँलाई देखाउन चाहेँ। यहाँ भिडको भिड देखिया छ र यहाँ भिड खतमै भएको छैन, आइरहेछन्, आइरहेछन् र आइरहेछन्। यो जो छ यो यत्रो ठुलो र्याली, यो वास्तवमा ठुलै र्याली हो, यसलाई हल्कामा लिन मिल्दैन। यिनको आवाजलाई पनि के कसो चाहियो चाहियो राजा चाहियो भन्दै तकरिबन जय हो, जय हो, जय हो, जय हो, राजा जनता एक हौँ भन्दै यो भिड यो उहीँ देखाउन रहेछ र आइरहेछ, चलिरहेछ र भिडको भिड छ यहाँ। हजारौँ नै मलाई लाग्छ लाखौँ जनता उतार्ने यो जो छ राजाको मागको साथमा हिन्दू राष्ट्र हिन्दू राज्यको माग गर्दै चलिरहेछ। भ्रष्टाचारलाई कारवाही गर भन्दै पनि यहाँ जो छ माग चलिरहेछ। जय हो, जय हो, जय हो, जय हो, जय हो। सम्पूर्णलाई यो देखाउँदै यो जानकारी दिँदै यो आओ आओ काफी फेमस भएको छ।
दुर्गा प्रसाईले आओ आओको नारा दिनुभएको थियो, त्यो नारालाई यहाँ पनि कोही साथीले आओ आओको शब्द चलाइरहनु भएको छ र यहाँ देख्ने आउने बुझ्ने कार्यक्रम चलिरहेछ। नेपाल प्रहरीको यहाँ छ गाडी आयो, नेपाल प्रहरी आफ्नो रक्षाको लागि यहाँ छ तकरिबन यहाँ गिरफ्तार गर्नको निम्ति जहाँ तक लाग्छ मलाई। हिन्दू राष्ट्र कायम गर भन्दै हजारौँ हजार सङ्ख्यामा नेतृत्व लिँदै अघि बढेका छन्। जय हो जय भन्दै म हेमन्त अधिकारी तपाईँहरूसँग म बिदा लिन्छु। जय हो भन्दै म पनि तपाईँहरूसँग बिदा लिएँ र तपाईँ यो पुरा कभर गरेर म देखाउने कोसिस गर्छु, तपाईँ हेर्दै रहनुहोला। एनबिआई न्युज र मेरो अनलाइन हामीले देखाउने कोसिस गरेका छौँ। जय हो भन्दा बिदा लिएँ। हस्त नमस्कार। जय हो जय हो जय हो।